डाउन गरेर पनि केहीको हातमा लिएर आउने, सग्लो राखेर पनि केहीको हातमा लिएर आउने, नेपालीहरूले चाहिँ कम्पिट गर्नै नसक्ने बनाउने केही यस्ता क्षेत्र होलान् जहाँ नेपालीको मात्रै क्षमता नहोला जेबी गर्दा पनि। अनि 20% भन्ने छ विदेशीहरूको, त्यो पनि दलालीलाई मात्रै हिसाब गर्ने। नेपालीले पनि इन्भेस्ट गर्नु पर्यो, हक लिनु पर्यो 20%को, प्लस वा माइनसको जिम्मा लिनु पर्यो। खास गरी टेलिकम्युनिकेसन सेक्टरमा पनि यस्तो हुन्छ। यहाँ चाहिँ धेरै नेपालीहरू कमै हुन्छन्, यसमा विदेशीहरू नै बढी आउँछन्, यो अलिकति हाइटेक भएको हुनाले। म त्यहाँ पनि देख्छु नेपालीहरूले 20% लिने भनेर आएको हुन्छ, के को लिनु, केही पनि ल्याउँदैन। मन्त्रालयमा कागजपत्र मिलाउन नेपाली आयो भने सजिलो हुन्छ भनेर दौडिने रहेछ, त्यति हो कुरा, ल्याएर केही पनि हुँदैन। त्यसले हाम्रा व्यवसायीको व्यावसायिक क्षमता अभिवृद्धि भयो त? व्यावसायिक क्षमताको अभिवृद्धि, ज्ञान क्षमता भन्नाले दुई तिनवटा कुरा, 20वटा डोजर हुनु मात्रै क्षमता अभिवृद्धि होइन, 20वटा डोजरले मात्रै क्षमता बलियो भयो, त्यो आर्थिक क्षमता बलियो भयो होला, बैंक ग्यारेन्टी, कोल्याटरल आर्थिक क्षमता बलियो भयो होला, प्राविधिक ज्ञान, इस्टिमेट गर्न सक्ने कुरा, कन्सल्टेन्सी भन्छ नि, यो चिज। त्यसैले मेरो अनुरोध के छ भने यदि निर्माण प्रक्रियालाई तीव्रता दिने हो भने हामीले लिएका कामहरू, नेकपासित जोडिएर लिएका कामहरू व्यावसायिक रूपमै लिने हो, कानुनी रूपमै लिने हो। दया माया गरेर सरकारले ओहो कमरेड तपाईँ हुनुहुँदो रहेछ, तपाईँलाई टक्रक्कै ठेक्का भनेर दिन सक्दैन, किनभने नियममा छिर्नु पर्यो, कानुनमा छिर्नु पर्यो, प्रक्रियामा सामेल हुनु पर्यो, टेन्डर बिड गर्नु पर्यो, सजिलो त छैन। तर पनि हामीलाई के छ भने हामीसित एउटा उत्साह छ, हाम्रो देश हामी बनाउने भन्ने कुरामा हो। तपाईँ छिटो धनी हुनु छ भने तपाईँले छिटो बढी प्रोडक्टिभिटी बढाउनु पर्यो। एक बाली लाग्ने ठाउँमा कुलो खन्ना छ, दुई बाली लाग्छ भने कुलो खन्न पर्यो नि। आर्थिक वृद्धि त्यसरी कायम हुने होला। सरकारले 8.5 पुर्याउने भनेको छ, सरकारले 8.5 पुर्याउनको निम्ति पुँजीगत खर्च बढ्नुपर्छ कि पर्दैन? पुँजीगत खर्चभित्र नै, पुँजीगत खर्च बढ्ने कुरासित नै निर्माण व्यवसायीहरूको आर्थिक गतिविधि, कारोबार र भूमिका निहित छ, छ कि छैन? अरू हिसाबले त हुन सक्दैन। रोड बनाउने यो साल भएन अर्को साल, अर्को साल भइसकेपछि तपाईँको कारोबार कहाँ हुन्छ? जब अर्को साल बनाइन्छ तपाईँको कारोबार पनि अर्को साललाई सर्छ। त्यस हिसाबले हामीले तीव्रता दिनुपर्छ काममा, हाम्रो दायित्व पनि हामीले निर्वाह गरौँ। जहाँसम्म केही अनुभवहरू छन्, तिता छन्, केही तिता अनुभवहरू के छन् भने म्याद थप, थप्या थपै थप्या थपै थप्या थपै, यो चाहिँ देश र जनतामाथिको यातना हुन जान्छ। यो तपाईँहरू जस्तो सानातिनाको होइन, मै हुँ भन्नेहरूले थपाउने, अदालत धाउने, या त ब्युरोक्रेसीले बाटा रिगिने वा रिगाउने, या त कानुनी लुप होल्सहरूबाट रिगाउने, त्यहाँबाट केही पनि लागेन भने अदालत धाउने, अख्तियार पनि जाने। अर्को एउटा चिज पनि सुधार्न जरुरी छ, फियर कम्पिटिसन गरौँ, तर आफूलाई नपर्ना साथ अदालत वा अख्तियार धाउने काम नगरौँ। आफूलाई जब परेन नि टेन्डर, अख्तियार र अदालत कुदिहाल्नु राम्रो होइन, क्षमता वृद्धि गर्नुपर्छ। के गर्नुपर्छ तपाईँहरूलाई के लाग्छ? त्यसैले मेरो भनाइ यति छ, अध्यक्षज्यू नै हुनुहुन्छ यहाँ, तपाईँहरूले सल्लाह गरेर लिएर आउनुहोस्, सरकारवालासित छलफल गरेरै सरकारले काम गर्ने हो। तर सरकारको उद्देश्य अनुरूप 5 वर्षभित्र हामीले धेरै काम गर्नु छ। मैले देखिरहेको छु अप्टिकल फाइबर मेरो मन्त्रालय अन्तर्गत चलेको एउटा कुरा, 6 नम्बर र 7 नम्बर, 5 नम्बर र 6 नम्बर, 5 र 6, 7 के अरे 4 र 5। तपाईँहरूको अर्को मिटिङ छ भने बाहिर जान सक्नुहुन्छ, मर्यादा राख्नुहोस्। अनि 5 र 6, 4 र 5, ठेकदारले ठेक्का पाइसक्यो, ठेकदारले ठेक्का पाइसक्यो।
प्रक्रिया पुरा भइसक्यो, सबै कुरा सकियो, टेन्डर बुझाउनु पर्ने, काम सक्नुपर्ने मिति पनि सकियो, तर काम ह्यान्डओभर, काम सक्यो भनेर ह्यान्डओभर प्रोजेक्ट काम सम्पन्नताको ह्यान्डओभर गर्यो होला भनेको त मुद्दा बोकेर अदालत, जनताको अधिकार इन्टरनेट उपभोग गर्न पाउने, जनताको अधिकार कानुनको बलमा खोज्ने चिज भयो। कुनै एकजनाको होइन, कुनै दुईजनाको होइन, चारवटा प्रदेशको। अनि यस्तोमा सरकारले टेन्डर क्यान्सल गर्न पाउने कि नपाउने? क्यान्सल गरिदियो भने व्यवसायीहरूको भनाइ के हुने? तपाईँले वैशाखको 25 गते दिन्छु बनाइसकेर भनेर सम्झौता गर्नुभयो। वैशाख 25 गते हुँदा कोदालो पनि टोक्नु भएन, डोजरको नोज पनि लगाएर रोप्नु भएन, एकजना ज्यामी पनि लगाउनु भएन, मोबिलाइजेसन पैसा चाहिँ लैजानुभयो। मोबिलाइजेसन लगाएर के गर्नुभयो भने घडेरी किन्नुभयो। अनि के भयो त? नाफा, व्यापार। यो कुरामा के गर्ने? मैले भनेको हामी सुधारमा छौँ, सङ्घर्षमा छौँ, उत्पादन सङ्घर्षमा छौँ। याद गर्नुपर्छ कमरेडहरूले, अक्टोबर क्रान्तिपछि उत्पादन सङ्घर्ष भयो कि भएन? चिनिया रिभोल्युसनपछि उत्पादन सङ्घर्ष भयो कि भएन? अब यहाँ चाहिँ गुटको ताल र माल लगाएर के अरे यो छुचुन्द्राले पछि लाएर चाहिँ हिँड्छ नि, लर्को लगाएर छुचुन्द्रो, मेरो गुट र तेरो गुट भनेर दौडेर केही हुनेवाला छैन। पाएको जिम्मेवारी जनताले सुम्पेको विशेषाधिकारको अवस्था छ अहिले। जनताले त्यति विश्वास गरेर दिएको छ। त्यसलाई मुलुकको समृद्धि, सामाजिक न्यायतर्फ रूपान्तरित अनुदित गर्ने कुरामा हामी कति कमरेडी भावना साथ, कमरेडी चेतका साथ व्यवहार प्रदर्शन गर्छौँ, काम गर्छौँ, त्यसमा परिणामहरू निहित हुन्छ। सरकार एक्लैले सक्ने त होइन। जब एक्लैले नसक्ने छ भने हाम्रा जोडिएका विङहरूले पनि, इन्जिनियरिङ क्षेत्रले के गर्ने, अर्कोले के गर्ने, अनि राष्ट्रिय पुँजीको संरक्षण र विकासको निम्ति के गरिदिनु पर्ने? नेपाली ठेकेदारहरूले त्यही भएर भन्यौँ नि हामीले 1 अर्बसम्मको मात्रै नेपालीले नै गर्न सक्छ। 1 अर्बकोमा पनि विदेशी जोड्ने, किनभने यहाँ दले जन्माउने, उता विदेशी देखाउने, अनि हाम्रा व्यवसायीको क्षमता कहिले बढ्ने? त्यसैले मेरो अनुरोध के छ भने यस्ता भेला बैठकहरूमा खालि कमिटी फर्मेसनमा मात्रै होइन, पोलिसी कस्तो बनाउने, समय पाउन्जेल निदाएर बस्ने, पछि यसो गरे भए हुने रहेछ भनेर त के काम भयो साथी हो? समयले हामीलाई पर्खिँदैन। इतिहासबाट पाठ सिक्न सकिएन भने फेरि भविष्यले चाहिँ सजाय मात्रै दिन्छ। अहिले मन्त्री भए पनि, सांसद भए पनि, पार्टी अध्यक्ष ठुलो पार्टीको भए पनि केही हुनेवाला छैन। त्यसैले हामीले प्राप्त उपलब्धिलाई परिणाममा बदलेर रक्षा गर्नुपर्छ, थप उपलब्धिको निम्ति सङ्घर्ष गर्नुपर्छ। मैले यति कुरा अनुरोध गरेँ तपाईँहरूलाई। यो उहाँहरूकै कुरा हो, निर्माण व्यवसायी साथीहरूको कुरा हो। त्यसैले हामीले लिएका कामहरू गरौँ। अब यहाँ कर्मचारीले घुमाए के गरे भन्ने पनि एउटा कुरा छ। सरकार भ्रष्टाचार विरुद्ध निर्मम छ, निर्मम छ। अनुहार हेरिँदैन, कमरेड पनि भनिँदैन, मन्त्री पनि भनिँदैन, नेता पनि छोडिँदैन, युनियन पनि टेरिँदैन। त्यसो हो भने तपाईँहरूले पनि एउटा सङ्कल्प गर्नुहोस्, नियम पुर्याएर जानुहोस्, विधि पुर्याएर जानुहोस्, आफू सही भएर जानुहोस्। त्यही भएर मैले अघि क्षमता अभिवृद्धिको कुरा गरेँ र कसैले गडबडको कुरा गर्छ भने तत्काल तपाईँहरूले सरकारलाई सूचना दिनुहोस्, तिनीहरूलाई ठाउँका ठाउँ कारवाही गर्ने दायित्व सरकारको गर्नुपर्छ, गर्छ सरकारले त्यति कुरा। अनि आफू पनि नमिल्या फाइल मिलाउन अलिकति यसो बाङ्गो टिङ्गो बाटो हिँडेर बेलुका चिया खाउँ न, अफिसपछि के छ सर, एकछिन भेटौँ भने यसो चिया सिया खाउँ न। चिया भने त हाम्रो तामाङ भाषामा फेरि मासु हो। चिया सिया चिया सिया मिल्न गएन रिदम गर्यो।
अनि बेलुका सिया। तपाईँ टेबल ठोक्न सक्ने हिम्मतमा परिणत गर्नुहोस्, त्यो क्षमता अभिवृद्धि गर्नुहोस्, नटेर्नुहोस्। बेइमानी रोक्ने यो क्षेत्रको पनि कुरा हो। तपाईँहरू सरकारलाई यसमा सहयोग गर्नुहोस्। टिटानी आउनुहोस् न, म गएको हो, मेरो सम्पूर्ण प्रक्रिया पुरा भएको छ, पैसा नमागी काम गर्दिनँ भनेर भनौँ भने अहिले त दुनियाँ प्रविधि छ। या मैले बोले त उल्टो र पाल्टो बनाएर अलिखेर कतिखेर के के बनाउँछन् साथीहरू। अहिले त के छ, त्यस्ता बदमासलाई तलाउने अनेक टेक्नोलोजी छ, अख्तियार सक्रिय छ। मान्छेहरू भन्छन् भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्यो होइन, अख्तियार सक्रिय भएको, अख्तियार सक्रिय भएको, अख्तियार थियो यो देशमा। त्यसैले कर्मचारीलाई मात्रै पनि दोष नलगाऊ। मैले भन्न खोजेको कुरा के हो भने तपाईँ आफू पनि बहुत चोखो बनेर हिँड्नुहोस्। दुधको साक्षी बिरालो राखेर चाहिँ दुध तातो हुन्जेल मात्रै बिरालो साक्षी बस्छ, जब दुध सेलाउँछ त्यसपछि कुरा खत्तम हुँदैन त्यो। त्यसैले यो पनि हाम्रो आफूले पनि गर्ने कुरा नै गरौँ। र सरकारको मुख्य कुरा के छ भने केही अझै पुगेको छैन, तपाईँहरूको चित्त बुझेको छैन भने तपाईँहरूको चित्त बुझाउने काम त सरकारले गर्छ, तर जनताको चित्त बुझाउने काम परिणाम चाहिँ तपाईँहरूबाट अपेक्षा गर्छ। फेरि तपाईँहरूबाट अपेक्षा गर्छ, किनभने सरकार आफै ठेकदार त होइन, डोजर बोकेर कुद्नु। मैले भोगिरहेको छु नि 4 नम्बर, 5 नम्बर, 6 नम्बर र 7 नम्बरको अप्टिकल फाइबरको पीडा। मैले के गर्ने, अदालत जाँदा नि हार्नुपर्ने, ठेकदारले काम गर्नु नपर्ने, अनि ठेकदार उस्तो निर्माण व्यवसायी भन्नुपर्छ क्यारे होइन, आजभोलि सम्मानित भाषामा भन्यो भने त्यो पनि काहीँ काहीँ नेकपा जोडिएर आउँछ, कोही न कोही त फुस्रो हुन्छ नि, त्यहाँ फेरि कुनै वर्ग सर्ग छुटिँदैन है, पैसामा वर्ग छुटिँदैन, त्यो चिजबाट पनि अलग हुनु पर्यो। भन्नाले बेठिक गर्ने कुरा आफ्नो तर्फबाट नगर्नुहोस्। त्यसैले मैले हाम्रो कमेडरलाई भनेको के हो भने अहिले पनि निर्माण व्यवसायीमा दुईटा मिल्दा पनि के छ नि हालत, बहुमत छैन कि उपस्थिति नै झिनो छ। त्यसो हो भने एउटा चुनौती थप्ने, सडकमा हेर्दा जुलुस देखि नि भोट हाल्दाखेरि जिरो हुने स्थिति बन्नु हुँदैन यहाँ, किनभने यो पैसाको पनि चलखेल हुने ठाउँ हो, स्वार्थको चलखेल हुने ठाउँ हो। ए ठेक्का दिउँला मेरो भागको त ल 2 करोडको ठेक्का केही छैन भन्दा त मान्छे त लरबर गर्छ, कमरेड त कहाँ हो कहाँ हो, सदस्यता पत्र त कहाँ जान्छ कहाँ हुन्छ, सदस्यता पत्रै बेपत्ता हुन्छ, गायब मन। किनभने मस्तिष्कलाई बदलिदिने एउटा तन्तु हुन्छ त्यो पैसो, लोभ सिधै दिन्छ त्यसले। त्यसैले कमिटी निर्माण गर्ने भनेको चाहिँ विचारधारात्मक जगसहितको, दृढता सहितको, अनुशासन र मर्यादा सहितको कमिटी बनाउनु। तपाईँ आफै उठ्ने पाउने नपाउने कुरामा त कहिलेकाहीँ त्यस्तो होला, तर अर्कालाई भोट हाल्ने र आफ्नोलाई भोट हाल्ने कुरामा पनि टुङ्गो लागेन भने चाहिँ यो शून्य र मोटाको नेकपा हुन्छ। शून्य र मोटाको नेकपा चाहिँदैन। जहाँ नेकपा उभियो त्यहाँ जनताले ठिक छ भन्ने बनाउनु पर्छ। जहाँ एउटा नेता उभिन्छ खोइ विजय लामा, बाटोमा मैले चारचोटि गाली गरेँ, उहिदिएको। देउपुरका जनताले मलाई गाली खुवाएर विजय लामालाई म बडा कमरेड हुनुहुन्छ, अध्यक्ष चाहियो भन्छु, गाह्रो छ कुरा। त्यसैले जे काम जिम्मा लिनुहुन्छ, तपाईँ जोडिनुहुन्छ नेकपासित भने आफूले जिम्मा 1 करोडको लिए 1 करोडको, 3 करोडको लिए 3 करोडको, अप्ठ्यारो पऱ्यो भन्नुहोस्, फोकाउला, तर काम चाहिँ गरिदिनु पर्यो। अनुरोध यो उदाहरण दिएको हो त्यो। त्यस हिसाबले